भन्दै म्या गर्दै त म्या।
जनजागृति माध्यमिक विद्यालय 4 5 6 7। अनि म्या घरको भर्याङ
खुसी छु धेरै धेरै धेरै।
खुसी। यो चाहिँ हाम्रो रुम भयो साथी। टक्क लगाएर म तपाईँलाई फर्स्टमा आफ्नो रुमहरू देखाइसकेको छु। अनि टक्क हेलो या नमस्ते साथीहरू, यता आइज न। Welcome back to my new YouTube video. नमस्ते भन्दै सबैजना आजको मेरो न्यू डे न्यू भ्लगमा स्वागत छ साथीहरू।
नमस्ते।
आजको भिडियो चाहिँ तपाईँले थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। आज चाहिँ मैले होम भिजिट गर्दैछु। अरूले चाहिँ अब ठुला ठुला घरहरू देखाएर होम भिजिट गर्नुभएको हुन्छ, राम्रोहरू देखाउनु भएको हुन्छ, एकदम राम्रो अथवा छुट्टै प्रकारको हुन्छ। आज चाहिँ हाम्रो अब गाउँले घर साथीहरू, हामी त्यति धेरै ऊ पनि होइन, नराम्रो कमेन्टहरू चाहिँ नगरिदिनु होला। भिडियोलाई अन्तिम समय लाइक कमेन्ट गरिदिनु होला भन्न चाहन्छु साथीहरू। तपाईँहरू सन्चै हुनुहुन्छ र म पनि सन्चै छु। मैले लास्टमा भने ल, सन्चै हुनुहुन्छ भने आजको साथमा म भिडियो सुरु गर्नेछु साथीहरू। सबैजना चाहिँ सिसा चाहिँ यति फोहोर देखिनुको कारण चाहिँ साथीहरू त्यस्तो नराम्रो कमेन्ट नगर्नु होला, किनकि यहाँभित्र पोतेको छ क्या आज साथीहरू, लिपेको छ उसले, पोतेको छ भनेर नबुझ्नु होला साथीहरू। त्यही नै हो, म तपाईँलाई चाहिँ सबै कुराहरू देखाउनेछु। भिडियो चाहिँ अन्तिमसम्म अल्छी नमानेर हेरिदिनुहोस्। यदि भिडियोलाई अहिलेसम्म पनि लाइक गर्नुभएको छैन भने चाहिँ लाइक गर्नुहोस् पनि नभुल्नुहोस् र सेयर पनि गरिदिइहाल्नुहोस् ल साथीहरू। भिडियो कतादेखि सुरु गर्ने?
के भयो मलाई?
यतातिर आइज, म त तँलाई सर सर भन्छु नि, सबै कुराहरू सो म स्टार्ट गर्छु र तैँले चाहिँ देखाउनु पर्छ ल। र साथीहरू म चाहिँ भिडियो चाहिँ स्टार्ट गर्दैछु मेरो घरको गेटदेखि। हाई भन्दी, अरे हाई भन्दी त भनिसकेँ नि। ल त हिँड, यस्तो सर म देखाउँछु ल, हिँड हिँड। सो साथीहरू यो चाहिँ हाम्रो घरको गेट भयो, उतातिरबाट आउने गल्ली छ साथी। तपाईँले भिडियो गराएको पनि देख्नुहुन्छ होला साथीहरू। अनि यसरी सानो आएपछि साथीहरू हाम्रो घर छ साथीहरू, यति सानो घर छ साथीहरू, त्यही पनि म तपाईँलाई चाहिँ भिडियो देखाउँछु ल साथीहरू। हेलो, यस्तो साथीहरू हाम्रो घरको भर्याङ यस्तो चाहिँ हाम्रो उफ्रो जाने साथीहरू। फर्स्ट टाइम चाहिँ म तपाईँलाई उफ्रोको देखाउँ, उफ्रोको भन्दा पनि यतिर आफ्नोतिरको देखाउँछु अनि निस्केर चाहिँ बाहिरतिर जानुपर्छ ल साथीहरू। फर्स्टमा चाहिँ तपाईँले मैले एक कोठा देखाएँ। एक कोठा चाहिँ साथीहरू हामी चाहिँ त्यतातिर बस्ने हो नि, बस्ने हो साथीहरू। यसै हामीले शुद्ध नम यतातिर चाहिँ सामान राख्नु छ, कोही मान्छे आएपछि बस्ने यताउति हुन्छ नि, त्यता हामी चाहिँ चप्पलहरू राखेको छौँ। त्यति अँध्यारो आयो साथीहरू। साथीहरू यतातिर चाहिँ सुत्यौँ पहिला हामी, अनि कोठा फेरि बनाएर यतातिर के उतातिर कस्तो राम्रो, यतातिर सामानहरू खिचिरमिचिर के के छ साथीहरू। यस्तै हाम्रो गाउँले घरहरू छ, तपाईँले देख्न सक्नुहुन्छ। सो ह्याप्पी छौ तिमी? खुसी छौ? खुसी बोल्न हो,
खुसी छु धेरै धेरै धेरै।
खुसी छु अरे साथी, ऊ चाहिँ खुसी छ अरू साथी। त्यही हो, अब चाहिँ लाइटमा आएपछि क्वालिटी राम्रो देखाउँछ, लाइट नआए पनि देखाउँदिनँ कि साथीहरू। त्यो लाइट छ, अब भित्र कोठामा चाहिँ लाइट बाल्नु पर्ने हुन्छ साथीहरू। मैले चाहिँ लाइट बाल्नु,
कति बेला छ त?
बत्ती पनि बाल, अनि मतलब कि यसमा देखाउँदैन कि। सो साथीहरू यही नै हो, यतातिर चाहिँ देख्न सक्नुहुन्छ लाइट बाल्नुपर्छ। यो चाहिँ हाम्रो रुम भयो साथीहरू। टक्क लगाएर म तपाईँलाई फर्स्टमा आफ्नो रुमहरू देखाइसकेको छु। अनि टक्क लगाएर साथीहरू हामीसँग बेड भयो यो साथीहरू। यतातिर चाहिँ हामीले झ्यालमा पर्दा लगाएको छौँ, त्यस्तो नरिसाइदिनु होला साथीहरू। चाहिँ हाम्रो फोटो एउटै फोटो राखेको छु, यो पनि पर्दा भयो साथीहरू। त्यो चाहिँ उतातिर चाहिँ हाम्रो सामान राख्ने खोपा छ, अनि के भन्छन् तपाईँको त्यो चाहिँ यस्तरी भयो साथीहरू। सामानहरू चाहिँ बिस्तारै मिलाम्ला। अनि मेरो चाहिँ प्लान के छ भनेपछि चाहिँ छेउबाट यस्तो बत्ती लगाएर साथीहरू यहाँ टिकटक लाइभ बस्नको लागि चाहिँ स्टिक ल्याउन मन छ साथीहरू। यही नै हाम्रो रुममा साथीहरू। सबैजनालाई चाहिँ कस्तो लाग्छ कमेन्ट गर्नु होला। यदि मन परेमा लाइक कमेन्ट सेयर पनि गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला साथीहरू। सब्सक्राइब पनि गर्नुभएको छैन भने अब पालो रहेको छ साथीहरू हाम्रो उफ्रोको देखाउँछु ल म साथीहरू। यो भर्याङ चढेर चाहिँ हामी यतातिर गएपछि चाहिँ हाम्रो अर्को नेक्स्ट आइज, मिलाइसकेँ मैले अघि। यतातिर गएपछि हाम्रो अर्को रुम आउँछ साथीहरू, म तपाईँलाई देखाउन चाहेँ। छ्या छ्या साथीहरू, यो त यति घिना मर्नु छ। सुशीला आइज न उफ्र प्लिज। साथीहरू यसो यस्तो हो कि नराम्रो नमानिदिनु होला नि साथीहरू। यो चाहिँ हाम्रो पहिलेदेखि यहाँ कोही बस्दैनौँ के, उफ्रोको यो कोठामा चाहिँ हामी कोही पनि बस्दैनौँ। अनि त्यो सामानहरू चाहिँ मैले यतातिर मिलाएर राखिदिएको थिएँ, उतातिर बत्ती बाल्दा गएर चाहिँ अनि कोही पनि बस्दैनौँ साथीहरू। त्यही भएर चाहिँ यति फोहोर छ, त्यही पनि अब बिस्तारै मिलाउँला साथीहरू। यहाँको चाहिँ साथीहरू यस्तो छ हाम्रो गरिबको घरहरू चाहिँ पुरानो लुगा हो साथीहरू। अनि यो चाहिँ यहाँ चाहिँ अब जे होस् राम्रै छ साथीहरू। पहिला चाहिँ फोहोर थियो, त्यही पनि हामीले चाहिँ त्यो यस्तो दामी मिलाएर चाहिँ भएको छ। खाली नै छ कोठाहरू चाहिँ खाली साथीहरू। कोठा चाहिँ हामी पहिला यहाँ सुत्यौँ साथीहरू, एकदम राम्रो छ, खुल्ला पनि छ। अनि त्यही हो साथी। उही त्यो हाम्रो बिहेको लगन गाँठो होइन, त्यही होइन र?
ए हो त।
ए हेर्न फोहोर भएर चिसो भएर कस्तो भएको छ त? ए धुनेन प्लास्टिक बोकेर राख न, चिसो भएर कस्तो भएको छ।
घुम्नु के?
धुन गरे। ए यो पनि हाम्रो यस्तो भयो साथीहरू। हाम्रो चाहिँ दुईवटा ग्यास छ साथीहरू। साथीहरू त्यही हो, यो कोठा पनि भिजिट भइसक्यो। टक्क लाएर कस्तो लाग्छ कमेन्ट गर्नु होला साथीहरू। कोठा नम्बर 2 भइसक्यो। यो उफ्राको माथिको म तपाईँलाई चाहिँ नेक्स्ट कोठा देखाउँछु ल। हेलो भाउजू नमस्ते।
हाई, नमस्ते।
छोरले साथीहरू, हाम्रो चाहिँ भाउजू हुनुहुन्छ, उतातिर चाहिँ मेरो फुपूको बुहारी साथीहरू देख्न सक्नुहुन्छ।
जोरले।
अनि के छ खबर साथीहरू? हाम्रो घर चाहिँ यही नै हो। अब नेक्स्ट कोठा देखाउँछु। सुस्ला यहाँ आइज न, ढोका लगाएर आइज न। अनि फर्स्टमा म तपाईँलाई चाहिँ हाम्रो भान्से घर साथीहरू म तपाईँलाई चाहिँ देखाइदिइहाल्छु ल। उहाँ आउँदैसम्म चाहिँ यो भान्से घर म तपाईँलाई देखाइदिन्छु। यो के गर् साथीहरू, यो चाहिँ हाम्रो भान्से घर भयो साथीहरू, गाउँलेहरूको यस्तै नै हो साथीहरू, देख्न सक्नुहुन्छ। त्यही पनि माया गरिदिनु होला, त्यस्तो नराम्रो कमेन्टहरू पनि नगरिदिनु होला भन्न चाहन्छु म साथीहरू। सबैजनाले चाहिँ एकदम माया गरिदिनु होला साथीहरू, सपोर्ट पनि दिनु होला भन्न चाहन्छु। अब चाहिँ नेक्स्ट कोठातर्फ लाग्नुपर्छ ल साथीहरू। डङ्केडाङ एक कोठामा चाहिँ हाम्रो भकारीमा टन्न धान छ। वाउ साथीहरू, हामीले किन्नु पर्दैन नि त साथीहरू, देख्न सक्नुहुन्छ टन्न लगाएर धानहरू छ साथीहरू। अब चाहिँ म तपाईँलाई चाहिँ बुवा मम्मी कोठा देखाउँछु साथीहरू। त्यो नेक्स्ट कोठा तलको कोठा चाहिँ त्यो हामीहरूको हो अनुसार हामी सुत्छौँ यतातिर चाहिँ। अनि पाहुना आयो भने चाहिँ त्यही अनुसारको पनि हुन्छ। अनि बुवा मम्मी कोठा चाहिँ प्रायःहरू बुवा मम्मी चाहिँ सुत्नुहुन्छ, किनकि लाइट छैन नि त। म लाइट देखाउँछु। यी टक्क लाइट साथीहरू, हाम्रो बुवा मम्मीको कोठा चाहिँ यो चाहिँ देख्न सक्नुहुन्छ मजाले साथीहरू। लाइट यसरी मजा राख्नुभएको छ, मम्मीले सफा नै गर्नुहुन्छ। त्यस यतातिर चाहिँ चिनीहरू तेलहरू के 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 छ साथीहरू देख्न सक्नुहुन्छ। त्यति धेरै राम्रो पनि छैन। के रे किन छ ल, के हो के हो ओए ओए जनजागृति माध्यमिक विद्यालय कसको लागि हो?
के हो?
अभिभावक उपस्थितिको लागि हो नि साथीहरू। हाम्रो चाहिँ बाख्रा देख्न सक्नुहुन्छ। म गन्छु ल, 1 2 3 4 5 6 7 अनि 8 9वटा बाख्रा छ साथी। हाम्रो चाहिँ 9वटा, सानो दुईवटा उतातिर एउटा उतातिर छ साथीहरू, अर्को कता गएको छ नि। 9वटा बाख्रा छन् साथीहरू हामीले देख्नुहुन्छ। यो चाहिँ हाम्रो टोयलेट हो। यो चाहिँ म देखाउँदिनँ साथीहरू, फोहोर नै होला सायद, मैले सफा गरेको छैन, देखाउँदिनँ ल। तर किन मन्द मन्द मुस्कान दिँदैछ फेरि। साथीहरू चाहिँ हाम्रो गोठ छ उतातिर चाहिँ, गोठ पनि किन देखाउँ साथीहरू। त्यहाँ चाहिँ हाम्रो यस्तो सानो साथीहरू, उतातिर चाहिँ हाम्रो बारीहरू छ, सबै छ यतातिर। अब कुनै दिन देखाउँला साथीहरू, धेरै भ्लग लामो हुन्छ। कस्तो लाग्छ हेर्नु, लाइक कमेन्ट गरिदिनु साथीहरू। यो चाहिँ नेक्स्ट अर्को हो। म्या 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 हेर्नु ल,
त्यति लामो कान छन्।
तैँले किन समात्नु पऱ्यो त्यो फेरि,
म त समात्दैन।
किन समात्नु पऱ्यो? हेलो।
हाई भन्दै म्या गर्दै त, म्या गर्दै, म्या गर्दै, म्या गर्दै त। ए गर्ला ल।
सो त्यही हो साथीहरू, आजको होम भिजिट कस्तो रहेको छ।
बत्ती बाल्नु नसक्नु।
म चाहिँ बत्ती अघि त्यहाँ बालेको बिर्सेँ। कस्तो लाग्यो साथीहरू भिडियो चाहिँ अन्तिमसम्म हेर्नुभएको छ भने चाहिँ लाइक कमेन्ट सेयर गरिदिनु साथीहरू। के अरे के अरे के भयो सो साथीहरू, त्यही हो आजको भ्लग चाहिँ एन्ड गर्नुपर्ने हुन्छ। फेरि भोलिको नेक्स्ट भ्लगमा भेट्नुपर्छ। सबैजना चाहिँ भाइ किनकि हेर्नु बाख्रा साथीहरू यति धेरैसम्म घाँस काट्नुपर्छ नि त, त्यही भएर अलिक बिजी हुन्छु कि म साथीहरू, बिजी हुन्छु। त्यही भएर कुरा बुझ्नु, मिलाएर बुझ्नु कुरा अगाडि पछाडि गराएर भनेको छु, मिलाएर कुरा बुझ्नु होला साथीहरू। म बिजी हुन्छु हल्का। बाई, नेक्स्ट भ्लग हेर्नुपर्छ सबैजनाले। बाई भन्दै बाई
बाई।